Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीसँग। उहाँसँग आज हामी नेपाली पत्रकारिताकै बारेमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। त्यो सँगै नेपाली पत्रकारिता राजनीतिसँग पनि जोडिन्छ, त्यसको कोरिलेसन छ, यसको एक हिसाबले भन्दाखेरि दुईटाको सम्बन्ध छ। नेपाली पत्रकारिताको बारेमा चाहिँ धेरै मानिसहरूले प्रश्न गर्छन् कि यी विश्वसनीय भएनन् भनेर। कतिपय मानिसहरूले पत्रकारहरूलाई गाली गरिरहेका हुन्छन्, कतिपय मानिसहरूले पत्रकारसँग सम्बन्धित संस्थाहरूलाई गाली गरिरहेका हुन्छन्, कतिपय मानिसहरूले आलोचना गरिरहेका हुन्छन्। हामीले भिन्न ढङ्गले हेर्नुपर्छ, गाली र आलोचना फरक कुराहरू हुन् भनेर। त किन आलोचित छन् नेपालका सञ्चार माध्यमहरू? यिनले त्यस्तो गल्ती गरेका छन् कि यिनीहरू आलोचित हुनको लागि, गाली खानको लागि योग्य छन्, वा यिनीहरू सिक्ने क्रममा छन्, सिक्ने क्रममा कहिलेकाहीँ लडखडाउँछन्, कमजोरीहरू प्रशस्त मात्रामा गर्छन्, के हो त? त्यो हामी आज उहाँसँग चर्चा गर्नेछौँ। किनभने उहाँसँग एउटा त्यस्तो अनुभव छ कि नेपालको सञ्चार माध्यमसँग काम गरेको, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू बीबीसीदेखि रोइटर्ससँग समेत काम गरेको उहाँसँगको एउटा अनुभव त्यो पनि रहेको छ। त बाहिर के गर्छन्, हामी के गरिराखेका छौँ, विश्वसनीयता जगाउनको लागि सञ्चार माध्यमहरू र पत्रकारहरूले गर्नुपर्ने भूमिका के हो, त्यो पनि आज हामीसँग उहाँसँग जान्ने कोसिस गर्नेछौँ। र यो नेपालको सञ्चार माध्यम र पत्रकारहरूको विश्वसनीयता घट्नुको पछाडि पोलिटिकल कन्टेन्ट कति महत्त्वपूर्ण कुरा छ, कसै त्यसैले त बेकुफ बनाइराखेको छैन। आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
भर्खरै हामीले चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवस मनायौँ। खुब चर्चा भयो कि नेपालका सञ्चार माध्यमहरू यस्ता हुनुपर्छ, उस्ता हुनुपर्छ, पत्रकार यस्ता हुनुपर्छ, उस्ता हुनुपर्छ। यी सारा कुराहरू हामीले सुनि नै रहेका छौँ र हरेक वर्ष जस्तो हामी चर्चा पनि गरि नै रहन्छौँ। तर आज अलिकति तपाईँसँग कुरा गर्न मैले खोजेको विषय चाहिँ नेपालको एउटा भाष्य निर्माण भएको छ। एकजना पूर्व मन्त्रीजीले 12 भाइ भनिदिनु भयो। त्यो बेलादेखि चाहिँ नि एउटा जमातले ए 12 भाइ भन्छ, अर्को जमात चाहिँ त्यो 12 भाइभन्दा परको पर्छ, इतर पक्ष र अर्को पक्ष हामी कहाँ त्यो चलि नै राखेको छ। तर भारतमा जस्तो गोदी मिडिया भन्ने त्यो तहको त आलोचना सुनेको छैन, तर पत्रकार भन्ने, 12 भाइ भन्ने यो चाहिँ हामी कहाँ चलि नै राखेको छ। एउटा अब्जर्भर भएर हेर्दाखेरि अथवा पत्रकारिताको गुरु भएर हेर्दाखेरि चाहिँ तपाईँले हाम्रो मिडियाले मिस गरिरहेको कुरा के लाग्छ
मैले यो एउटा सन्दर्भले के भन्यो भने उहाँ राष्ट्रपतिले, हाम्रो नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले एउटा चाहिँ सन्देश दिनुभएको छ हिजो, त्यही उसको सन्दर्भमा उहाँले के भने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्न सक्ने तथा समग्र व्यवस्थालाई कमजोर बनाउने चुनौती पनि छ भनेर भन्नुभएको छ।
तपाईँ?
भनेपछि यो मिथ्या भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्ने र समग्र व्यवस्थालाई नै कमजोर पार्ने भनेपछि अहिले उहाँहरू अलि व्यवस्था कमजोर भयो भन्ने पनि भन्दै हुनुहुन्छ उहाँ लगायतका अब भनौँ राजनीतिक मैदानमा भएका मान्छेहरूले।
कमजोर पार्ने
त्यसो भए हुनाले यसलाई अलिकति सन्दर्भमा राखेर हामीले हेर्दा राम्रो हुन्छ। यो के भने मिथ्या सूचना भनेपछि फेक न्युज है। अब यो फेक न्युज त डोनाल्ड ट्रम्पले कराएको कराइ छ, that's everything is fake भनेर बेला बेलामा भनिराखेको हुन्छ। अनि त्यो फेक भए हुनाले उसले सिएनएनलाई पनि फेक, बिबिसीलाई पनि फेक भन्दै गएर उनको फक्स न्युज उनले संरक्षण गरेको बाहेक अरू जम्मै फेक भन्ने खालको आइरहेछ।
बाहेक
भनेपछि त्यसले मैले एउटा दृष्टान्त अमेरिकाकै दिएँ भने आखिर त लोकतान्त्रिक मान्यता भएको ठुलो मुलुक भनेर हामीले चिन्ने ठम्याउने कतिपय मामिलामा आदर्श मान्ने पनि गरेको देशको चाहिँ हालत त्यस्तो छ भने अब उही जेठा मामाको भाङ्राको धोती कान्छा मामाको कुन गति भन्ने एउटा नेपाली उखान छ नि। अब त्यो चाहिँ नि अरू अरू देशको चाहिँ के होला, अब छिमेकमा भारत छ, ऊ पनि ठुलो प्रजातन्त्र भन्ने, ठुलो भने जनसङ्ख्याको हिसाबले ठुलो भने हो भनेको छ, त्यहाँ पनि विभाजनको रेखा कुरिएको छ होइन। त्यसले गर्दाखेरि यो अलिकति हामी अल्मलिएको उही कुइराको काग भने जस्तो अवस्था देखा परिराखेको छ। तर एउटा कुरा चाहिँ के हो भने यो हामीहरू यो पढ्दाखेरि राजनीति शास्त्रको यो नागरिक शास्त्र यस्ता यस्ता पढ्दाखेरि आउँथ्यो क्या, यो police is a necessary evil भने जस्तै media is a necessary evil है, नभए पनि हुँदैन, तर चाहिँ नि यसले चाहिँ के के गर्छ के के गर्छ, उटपट्याङ कामहरू पनि गर्छ भन्ने पनि छ।
नभई पनि हुँदैन।
त्यसले गर्दाखेरि के भने अहिलेको परिस्थिति चाहिँ अलि चुनौती छन्, हाँक छन्, समस्या छन्, तर सुल्झाउनै नसकिने किसिमका चाहिँ होइनन्।
अहिले चाहिँ म के पनि सुने भन्दाखेरि मिडियालाई एउटा अर्को कर्नरबाट हेर्ने मान्छेले, अर्को कोणबाट, अर्को अथवा ध्रुवबाट हेर्नेले भनौँ न, मिडियालाई एकछिनलाई पर राखिदिने हो भनेदेखि यो मुलुकका आधा समस्या समाधान हुन्थे। त्यो पनि मैले प्रत्यक्ष मेरै कानले सुनेको छु कि त्यो लेभलमा चाहिँ नि हाम्रो सञ्चार माध्यमहरू खराब भइसकेका छन्, जसले चाहिँ एउटा स्पोइलरको काम गर्छन्।
त्यो लेभलको त म मान्दिनँ। दुई किसिमले भन्नु, एउटा चाहिँ नि के भने तालिम, प्रशिक्षण, पृष्ठभूमि, अनुभव नपुगेर हुने गल्तीहरू हुन सक्छन्। एउटा चाहिँ जानाजान आफ्नो किसिमको एजेन्डा, कार्यसूची अगाडि बढाउँ भन्दाखेरि चाहिँ त्यो पत्रकारिताका मान्यताहरू है, समाचार निष्पक्ष हुनुपर्छ भन्ने ठाउँमा चाहिँ नि फेरि पहिलेबाटै पूर्वाग्रह मिसाएर पस्किने गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भने त्यो अर्को किसिमको भयो भने मतलब अज्ञानतावश हुनु र जानाजान गर्नुमा जे अन्तर हुने हो त्यो अन्तर चाहिँ हामी बेला बेलामा देख्छौँ, अनुभव गर्छौँ, पढ्छौँ।
तपाईँको अनुभवमा चाहिँ हाम्रो सञ्चार माध्यम नेपालको कति विश्वसनीय छ अथवा यसलाई कति भर पर्न सकिन्छ?
अब यस्तो छ, अब यसलाई चाहिँ नि अब सर्वेक्षण गरेर कुनै माप कुनै ऊ गरेर त्यो नतिजा निकालेको त्यस्तो त केही छैन। सामाजिक सञ्जालहरूमा कहिलेकाहीँ फुत्त फुत्त सानो सानो तपाईँ पक्ष विपक्ष के हो भनेर भनिरहेको हुन्छ, त्यो एउटा रमाइलोको लागि गरिरहेको जस्तो मात्रै देख्छु म। त्यस्तो सर्वेक्षणहरू त केही छैन। तर मलाई यदि भन्नुहुन्छ भने तपाईँ 1 देखि 10 को स्केलमा हेऱ्यो भने विश्वसनीयताको लेभल कहाँ छ भनेर भन्नुभयो भने अब 5 भन्दा मुनि छ भन्दिनँ म, 5 वा 5 भन्दा मुनि भन्दिनँ, त्योभन्दा माथि नै भन्छु, 6, 7 यस्तैको हाराहारीमा होला भन्छु। मेरो पढाइमा, मेरो बुझाइमा, मेरो मूल्याङ्कनमा।
मूल्याङ्कनमा, तपाईँको मूल्याङ्कनमा हो। नेपाली पत्रकारिताले भुलेको बाटो, भुलेको ठाउँ चाहिँ कुन हो?
नेपाली पत्रकारिताले भुलेको भन्ने अब पत्रकारिताको मैले सुरु गर्दा, मैले पत्रकारितामा प्रवेश गर्दाखेरि त अब छापा र रेडियो मात्रै थियो, अझ टेलिभिजन होइन, रेडियो मात्र, रेडियो नेपाल मात्रै थियो।
रेडियो पनि त्यो एएम रेडियो नेपाल मात्रै होइन, किनभने एफएम त धेरै पछि आएका हुन्।
पछि आएको। मैले पत्रकारिता सुरु गर्दा अखबारमा ठुलो भने गोर्खापत्र, अरू चाहिँ सानो ट्याब्लोइड आकारमा सानोतिनो, तिनीहरूको त्यो सानो भएको आकारमा र शीर्षक ठुलो सनसनी फैलाउने खालको शीर्षक भएको आधारमा चाहिँ नि तिनीहरूलाई ट्याब्लोइड भन्थे है। कागजको आकार मात्रै सानो होइन कि अब शीर्षक चाहिँ ठुलो र सनसनी फैलाउने, सनसनी खेज होइन, त्यस्तो खालको चाहिँ हुन्थ्यो। अब त्यही बेलाको एउटा सानो प्रसङ्ग रोचक पनि सुनाइहाल्नु, त्यो एउटा ठट्यौलो शैलीमा भन्नेको पत्रकारिताको कस्तो हुन्छ भन्ने। अब एउटा चाहिँ नि पहिले पहिले के हुन्थ्यो भने त्यस्तो अखबारहरू लिएर हिँड्ने, दिउँसो छापिने, बिहान छापिने, त्यो हकर भन्ने जुन बेच्दै हिँड्ने, अनि यो पत्रिका लिनुहोस् यसमा यस्तो छ खबर भनेर।
हकर भन्थे, कराउँदै।
अनि त्यसपछि एउटाले चाहिँ के गर्यो भनेदेखि त्यो लिनुहोस् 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 100 जना ठगिए भन्यो। ए के रहेछ 100 जना ठगिएको कुरा भन्यो, त्यसले पैसा तिरेर किन्यो है। अनि ऊ चाहिँ नि पैसा तिरेर किन्यो, ऊ पाना पल्टाउनुतिर लाग्यो, ऊ अलि अगाडि बढ्यो, उसको त बेच्नु छ, लिनुहोस् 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 101 जना ठगिए भनेछ। अनि लिनुहोस् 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 102 जना ठगिए, अब बढ्दै गयो भनेपछि त्यसरी अब हेडलाइन चाहिँ नि साउट गर्ने त्यस्तो हकरहरूको सिस्टम। अझ कतिपयमा त यो साँच्चीकै कुरा पनि हो, एउटा दुईवटा चाहिँ साप्ताहिक पत्रिकाहरूमा चाहिँ त्यो हकर पत्रिका बेच्नेले गएर सम्पादकलाई हेडलाइन यस्तो हाल्नुहोस् नत्र बिक्दैन, कराउनुपर्छ, बेच्नुपर्छ, अनि त्यहाँबाट तपाईँको चाहिँ नरम खालको हेडलाइन हालेर कहाँबाट हुन्छ।
भनेपछि एकचोटि के भएको थियो भने विष्टद्वारा थापा गिरफ्तार भन्ने आयो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री, सूर्यबहादुर थापा विरोधी पार्टी त थिएन त्यति बेला, तर विरोधी पक्षको मान्छे। अब बुझ्ने मान्छेले के भने विष्ट भने कीर्तिनिधि विष्ट, थापा भने सूर्यबहादुर थापा।
थापा भने
तर कुराभित्र टेक्स्ट पढ्दै जाँदाखेरि खबर शीर्षक पो त्यो हो त, भित्र पढ्दै जाँदाखेरि त मकवानपुरको कुन गाउँ फापरबारी गाउँ पञ्चायतको चाहिँ नि कुन चाहिँ बहादुर थापालाई त्यहाँकै प्रधान पञ्च कसले आदेश दिएर के गरेर पक्राउ गरे विष्ट। अब त्यो विष्ट अर्कै, त्यो थापा अर्कै रहेछ, तर मान्छेलाई भ्रम त पऱ्यो।
पर्यो।
त्यसैले के भने त्यो भ्रम पार्ने काम चाहिँ गर्नु हुँदैन भन्ने छ, यो मान्यता चाहिँ यो हो। त्यसरी अब त्यो हकरले डिक्टेट गरे भरले हेडलाइन लेख्ने सम्पादकहरू त्यो बाध्यता पनि थियो होला। अब हामी सहज रूपमा मात्रै त्यसलाई गाली गर्ने हिसाबले मात्रै नभनौँ,
त्यसलाई चाहिँ त्यो बिक्रीसँग जोडेर हेर्नु पर्यो, बिक्री उसलाई सर्कुलेसनसँग जोड्यो उसलाई चाहिँ।
जोडेर हेर्नु पर्यो, त्यस्तो हुन्छ।
यो पत्र अखबारको चाहिँ अघि तपाईँले कुरा गरेर त अखबारमा पनि मलाई सुनाउँदै थिए एकजना पुरानो पत्रकार, मलाई मिठो पनि लाग्यो उहाँको। टेलिभिजनको रेडियोको मात्रै दर्शक श्रोता हुँदैन, पत्रिकाको अखबारको पनि दर्शक र पाठक हुन्छ भन्नु।
हो
पाठक त हुने नै भयो, पढ्ने नै, दर्शक हुन्छ भन्नुहुन्छ क्या।
हुने भयो। दर्शक कस्तो हुन्छ त व्याख्या गर्नु भएन,
व्याख्या गर्दाखेरि त्यो हेरेर हिँड्ने क्या, हेडलाइन हेरेर हिँड्थ्यो नि त, हिँड्ने उसले अरू कुनै त्यहाँभित्र कन्टेन्टमा भित्र पसेन,
ए हेरेर हिँड्ने, हेरेर हिँड्ने, पर्सेन, खालि हेडलाइन हेऱ्यो
हेडलाइन हिँड्यो हिँड्यो ऊ दर्शक मात्रै भयो, अथवा त्यसको फ्रन्ट पेज मात्रै हेऱ्यो।
हो। अब एउटा के हुन्छ भने हेडलाइन भन्ने चाहिँ अलि आकर्षक हुनुपर्छ भन्ने मान्यता हो पत्रकारितामा, तर भ्रमोत्पादक हुनु हुँदैन भन्ने छ क्या। भ्रम
आजको मितिको चर्चाको विषय भनेको चाहिँ यो तथ्याङ्क र मिथ्याङ्क भन्ने विषय चाहिँ खुब हाम्रो चर्चाको, बहसको र आलोचनाको पनि विषय छ।
हो विषय छ।
यो त्यो तथ्याङ्क कतिखेर मिथ्याङ्क हुन्छ, कतिखेर चाहिँ तपाईँको चाहिँ त्यो तथ्याङ्क हुन्छ भन्ने कुरा चाहिँ, जस्तै कुलमानजीले एउटा आँकडा निकाल्नुभयो कि विद्युत प्राधिकरण नाफामा छ भनेर, मिडियाले त्यही चिज कभरेज गर्यो, ए नेपाल विद्युत प्राधिकरण नाफामा रहेछ, कुलमानजीले यति योगदान दिनुभएछ राष्ट्रलाई भनेर। उहाँ जानुभयो भनौँ अथवा उहाँलाई हटाइयो भनौँ, सही शब्द त हटाइयो। त्यसपछि अर्को हितेन्द्र देव शाक्यजी आउनुभयो, उहाँ भन्नुहुन्छ कि होइन घाटामा छ, ऋण पो लिनुपर्छ, नभए विद्युतको महसुल बढाउनु पर्यो, अन्यथा चाहिँ ऋण लिनु पर्यो भनेर। अब यहाँनिर दुवै चिजमा मिडियाले गाली खाइरहेको छ देख्छु म। हिजो कुलमानजीको वाहवाही गर्यो मिडियाले भनेर पनि गाली खायो, आज हितेन्द्र देव शाक्यले त्यो भनिरहँदाखेरि चाहिँ नि यो मिडियाले खोइ तथ्यपरक भएर यसको क्रस भेरिफिकेसन गरेको खोइ भनेर गाली खाइरहेको पनि देख्छु म। यो तथ्याङ्क र मिथ्याङ्क कति बेला तथ्याङ्क मिथ्याङ्कमा परिणत हुन्छ?
हो, ठ्याक्कै एकदम सान्दर्भिक प्रश्न हो त्यो। के भनेदेखि अब उहाँले पनि कुलमानजीको टाइममा पनि एक किसिमको आँकडा त निकालेको थियो होइन।
हो,
अब हितेन्द्र शाक्यको पालामा पनि अर्को आँकडा त आयो, आँकडै त आयो।
आयो।
तर समस्या कहाँनिर हो भने हाम्रो पत्रकारिता अब साधन स्रोतको अभावले पनि हुनसक्छ, जनशक्ति, दक्ष जनशक्तिको कमीले हुन्छ, अनेक हुन्छन्। फेरि यो पनि हाम्रो बाध्यताका कुराहरू आफ्नो ठाउँमा छन्। तर पाठकले, दर्शकले, रेडियो सुन्ने श्रोताले त के भन्छ भने अब उही फेरि उखान के तेल पेल कि के अरे तोरी पेल कि धतुरो पेल ले मेरो तेल भन्छ उसले, होइन होइन। पाउने मान्छेले, न्युज कन्ज्युमरले त, समाचारको उपभोक्ताले त त्यो भन्छ है। तर सत्य कुरा चाहियो त्यो के भनेदेखि अब यो रिपोर्टरहरूले जुन समाचार सङ्कलन गर्ने मान्छेहरूले छन्, अब कुलमान सिंहको टाइममा पनि एउटा किसिमको विज्ञप्ति भनेर निकाले हुन्छ, त्यसमा चाहिँ आँकडाहरू दिया हुन्छ, छाप लगा हुन्छ, त्यो हो त बाकायदा भइगयो। तर त्यसलाई क्रस चेक गर्ने बानी भएन। त्यो केसमा मात्रै होइन कि क्रस चेक गर्ने भने कस्तो हो भने अब यो त दाबी गरे यत्रो नाफा भयो भनेर कसरी भयो होला त नाफा, होइन? त्यो नाफा चाहिँ के संस्थाले मात्रै लिनुपर्ने हो कि ग्राहकहरू जो उपभोक्ताहरू छन् उनीहरूलाई सस्तो दरमा बिजुली दिएर पनि त त्यहाँ चाहिँ नि सब्सिडी भन्छ नि, त्यहाँ चाहिँ सहुलियत दर दिन सकिन्थ्यो नि त। त्यो गरेन संस्था के अरे संस्थाले मात्रै नाफा लियो भन्ने देखिन्छ। एउटा त्यो एउटा पाटो शङ्का हुनुपर्छ त्यो रिपोर्टरलाई, त्यस्तो विज्ञप्ति आउने बित्तिकै ए भनेर हेर्ने। दोस्रो कुरो के भने क्रस चेक गर्नु पर्यो विभिन्न ठाउँमा, होइन लेखा परीक्षण गर्ने हुन्छन् त्यसको, होइन, त्यस्तै मन्त्रालयको हुन्छ। अब मैले पाएको जानकारी अनुसार तपाईँलाई भन्छु, त्यो चाहिँ नि 29 के 27 28 अरबको चाहिँ नि लायबिलिटी भने दायित्व थियो, तर त्यो चाहिँ सरकारले पहिले दिएको जुन लगानी हो नि, अब संस्थान त विद्युत प्राधिकरण त सरकारको स्वामित्वको संस्था त हो नि। अब त्यो सरकारले चाहिँ नि त्यसलाई पहिले अप्ठ्यारो गाह्रो साँग्रो भएको बेलामा दिँदै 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 गएको चिज अब त्यो त त्यो ऋण दिएको रूपमा फर्काउँदै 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 जानुपर्ने हो नि त। त्यो नगरिकन एकमुष्ट 26-27 अरब भएपछि ल यो त मिना गर्नु पर्यो, अब नत्र त संस्था डुब्ने भयो भनेर भनेपछि एकाएक त्यो मिना, त्यो बेलामा जनार्दन शर्मा, प्रभाकर, कृष्णबहादुर महरा को को हुनुहुन्थ्यो, के के छ, अब त्यो धेरै गहिरिएर अध्ययन गर्नेले अध्ययन गरे हुन्छ। अब त्यो त्यसरी मिना गराइदिएपछि, जबरजस्ती मिना गराइदिएपछि त एकाएक त्यो त राम्रो पोजिसनमा आयो नि त। त्यो सरकारको ऋण तिर्न नपर्ने मिना भइसकेपछि त बाँकी पैसाले त म धनी देखिहालेँ है, सिद्धिको हो।
ऋण जति सिद्धिको सरकारले सकार्यो।
अब त्यस्तो गरेर गरेको देखाइएको कुरालाई हामीले पत्याएर हिँडिरहनु परेको थियो सर्वसाधारणले, किनभने त्यही खबरमा आइरहन्छ, रेडियोमा भने पनि टिभीमा भने पनि अखबारमा भने पनि त्यही आइरहन्छ, तर कुरो त त्यो यथार्थ थिएन। अनि अहिले त यथार्थ आउन थाल्यो होइन। अनि आएपछि त ए अब यत्रो आँकडामा अन्तर कसरी आयो भनेपछि अब विभिन्न स्रोतबाट चाल्नु पऱ्यो भनेको, हेर्नु पऱ्यो। जे विज्ञप्ति बनाएर अहिले के छ थाहा छ, कोही प्रहरीले मान्छे पक्राउ गरेर लग्यो अथवा के गर्यो भने प्रहरीको विज्ञप्ति, जे प्रहरीको विज्ञप्ति आयो त्यही खास गरिकन अनलाइन माध्यममा है उनीहरूले चाहिँ विज्ञप्ति आयो भने विज्ञप्ति बमोजिम यस्तो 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 छ, यसरी सिआइबीले जनाएको छ अथवा जिल्ला प्रहरी परिसरले जनाएको छ भनेर त्यही जनाएको छ थपेर अनि पढ्ने अथवा सुन्ने अथवा लेख्ने, के सुनाउने अथवा लेख्ने गर्छ, सिद्धो।
सिद्धियो।
खोइ भेरिफिकेसन, त्यसलाई रुजु गर्नुपर्छ, त्यसको पुष्ट्याइ हुनुपर्छ। त्यो एकतर्फी आएको त्यो प्रहरीबाट आएको चाहिँ नि विज्ञप्तिलाई नै आधार मानिरहने हो भनेदेखि त अब त्यो त प्रहरीकै एउटा चाहिँ प्रचार गर्ने निकाय जस्तो मात्रै पो भयो त। त्यो त
ए भनेको त्यस्ता संस्थाहरूले यदि मिडियाले प्रयोग गर्न चाह्यो भने मजाले प्रयोग गर्न।
मजाले प्रयोग गर्छन्, गरिराखेका छन्। नेपालको मात्रै होइन कि यो छिमेकी देशहरूतिरबाट मान्छेले आएर पनि यहाँ प्रभाव पारिराखेका छन्। थाहा पत्तै छैन मान्छेलाई, यो मलाई प्रयोग गरेर गलत सूचना अथवा चाहिनेभन्दा बढी प्रचार गरिराखेको छ आफ्नो कुरा, आफ्नो माल बिकाउन, आफ्नो सेवा बिकाउनलाई भन्ने कुराको मेलोमेसै नपाएको अवस्था। त्यसैले हामी को प्रति उत्तरदायित्व हुनुपर्छ भनेपछि हाम्रो पब्लिकप्रति, हाम्रो पाठकप्रति, दर्शकप्रति, श्रोताप्रति उत्तरदायी हुने हो। हामी साहुजीप्रति अथवा चाहिँ नि अरू राजनीतिक कर्मीप्रति अथवा अरूप्रति उत्तरदायी हुने होइन। हामी चाहिँ नि त्यस
तर त्यो यो कुरा त राजनीतिक कर्मी र प्रशासकहरू अथवा सूचनाको स्रोत भएका ठाउँहरू भनौँ न, जहाँ घटनाहरू हुन्छन् तिनीहरूले यति कुरा त हेक्का राख्नुपर्ने नि।
हो हो
तर यसो तपाईँ कुरा गर्नुभयो भने अथवा मैले कुरा गरेँ भने तपाईँलाई भएर है नत्र भन्छ क्या उसले, मलाई किन दिनु?
हो हो। तपाईँलाई किन दिने? तपाईँलाई चाहिँ त्यो प्रयोग गरेर के तपाईँ तरकारी किन्न जानुहुन्छ कि अथवा तपाईँले चाहिँ घरमा केही लुगाफाटो केही किन्न पाउनुहुन्छ त्यो सूचनाले? त्यो त होइन नि त। त्यो दिएको भनेको त पब्लिकलाई पुर्याइदिनुहोस् है, यो जानकारी यो सार्वजनिक सरोकारको कुरा हो, त्यसैले पब्लिकलाई पुर्याइदिनुहोस् भनेर दिएको हो नि त।
हो हो।
हो, गरिदिने कुरा त्यति नै हो, त्यो पनि सान्दर्भिक भएन भने त्यो दिइँदैन।
के सबै सूचना समाचार हुन्छ?
सबै सूचना समाचार हुँदैन। यसको तपाईँले बहुत राम्रो गुड प्रश्न गर्नुभयो। गुड भने अङ्ग्रेजीमा गुड चाहिँ गुड हो, त्यो पनि हो। गुड भने गहिरो महत्त्वको प्रश्न भनेको। त्यो चाहिँ के भने सबै सूचना समाचार हुँदैन। अब के कारणले भनेदेखि एउटा टेस्ट गर्ने कसी लाउने भन्छ नि, यो सुन हो कि होइन, पहेँलो लिएर आयो तर सुन हो भन्छ, हो कि होइन भन्दा कसी लाएर हेर्ने सुन भन्छ नि। त्यस्तै यसको कसी लाउने कुरा चाहिँ के भने यो सूचना सार्वजनिक सरोकारको पब्लिक इन्ट्रेस्टको कुरा हो कि होइन, त्यति कुरामा तपाईँले कसी लाउनु हो भने अनि बाँकी कुरो चाहिँ नि मिल्दै जान्छ। त्यो चाहिँ के हो भने यो सार्वजनिक सरोकारको विषय हो भन्ने भएपछि मात्रै। जस्तो कसैको निजी कुरा पर्यो, निजी भने के संविधानमै दिएको छ गोपनीयताको हक भनेको छ नि त।
छ।
तपाईँको पत्राचार, गोपनीय, अब घर परिवारको कुरा होइन, श्री सम्पत्तिको कुरा, लौरी स्वास्नीको कुरा, यो त्यो निजी कुरा हो। गोपनीयताको हकभित्र त्यसले कभर गर्छ।
डेमोक्रेटिक कन्ट्रीमा हामी त डेमोक्रेटिक सेटअपको नै कुरा गरिरहेका छौँ होइन।
हो हो हो।
अब त्योभन्दा बाहेकको कुरो छ, सार्वजनिक सरोकारको कुरो होइन भने अब कसले कसलाई हान्ने, कसको प्रतिशोध लिने, कसले कसलाई त्यो उसलाई प्रत्युत्तर दिने, त्यसबाट फेरि प्रतिशोध, त्यस्तो खालका कुरा। अथवा चाहिँ नि अब ठेकदारहरूको हुन्छ नि, एउटा एउटा ठेक्का पाउने हुन्छ, चारजनाले प्रयास गरे होला, चारजना के 40जना हुन्छन्, तर त्यसमध्ये पाउँछ एउटा, बाँकी नपाउनेले के गर्छ, उसले पाएकोको विरोध हुने गरिकन खोइरो खन्ने गरी निजी कुरा पनि होइन सरोकार नहुने, जुन सार्वजनिक महत्त्वको विषय होइन त्यो पनि खोतलेर भन्या हुन्छ।
40 जना छन्।
अनि प्रेसको मान्छेहरूले, मिडियाको मान्छेहरूले त्यसलाई के के नै भेटाएमा ठुलो माछो भेटाएँ भने जस्तो गरेर प्रचार प्रसार गरिदिन्छन्। त्यसो गर्नु हुँदैन, त्यो सार्वजनिक सरोकारको विषय होइन।
अथवा चाहिँ यो सचिवहरूको बढुवा हुने बेलामा, प्रहरीहरूको आइजिपी हुने हुने बेलामा, बढुवा हुने बेलामा भनौँ न, खुब आउँछ नि उनीहरूका पर्सनल कुराहरू चाहिँ नि मिडियामा
हो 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 आउनु हुँदैन त्यो सरकारी। उसले अब गलत काम गरेर भ्रष्टाचार गरेको, कहीँ केही गरेको त्यस्तो देखियो भने चर्चा गर्ने कुरा त्यो किन सार्वजनिक सरोकारको विषय हो।
विषय भयो।
होइन भनेदेखि उसको श्रीमतीको बहिनी चाहिँ नि उसँग बिहा गरेर त्यहाँबाट फेरि डिभोर्स भएर फेरि अर्कोमा गएर त्यो कुरासँग के मतलब छ र? सार्वजनिक सरोकारको कुरो कसरी हुन जान्छ? त्यो त निजी कुरो हुन्छ। निजी कुरा खोतलेर बाहिर ल्याउने, don't wash your के अरे डर्टी लिनेन इन पब्लिक भन्छ क्या अङ्ग्रेजीमा है। फोहोरी चाहिँ नि कपडाहरू चाहिँ नि बाहिर लगेर खुला सडकमा चाहिँ सफा गर्ने होइन, टकटकाउने होइन भन्छ अङ्ग्रेजीमा चाहिँ नि। त्यही हो कुरा, बाहिर त्यो ल्याउनु जरुरी छैन।
मूल कुरा चाहिँ अहिलेकै ठाउँमा फर्केमा सबै सूचना समाचार होइनन् यो कुरामा चाहिँ नि,
त्यसैले होइनन्, त्यसको अङ्ग पुग्नु पर्छ। पहिलो कसी चाहिँ नि तपाईँको त्यो सार्वजनिक सरोकारको हो कि होइन?
अथवा भनौँ न सूचना चाहिँ सबै सूचना समाचार होइनन्।
अब होइनन्, यति त एक वाक्यमा भन्दा त्यति नै हो।
तपाईँले सामाजिक सञ्जालको कुनै एउटा माध्यम प्रयोग गरेर केही कुरा लेख्नुभयो भने मान्छेले खुब गाली गर्छन्, हेर हेर पत्रकारको गति, हेर यसले लेखेको भन्छ नि होइन। अब तपाईँलाई त्यो तपाईँको पेसासँग जोडेर त्यो तपाईँको स्वतन्त्र अभिव्यक्ति एउटा निजी अभिव्यक्ति हुन्छ कि त्यो पनि तपाईँको पत्रकारिताको एउटा अङ्गभित्र पर्यो?
हो। अब यस्तो पत्रकारिताको अङ्गभित्रै पर्यो, तर त्यो काम त म पत्रकारले मात्रै गर्न पाउने कुरो भएन, गैर पत्रकारले पनि गरिराखेकै छन्, गर्न पाइहाल्छन् सोसियल मिडियामा त। अनि अर्को कुरा यसै सन्दर्भमा सामाजिक सञ्जालमा त्यो चाहिँ फेक आइडी बनाएर लेखा हुन्छ नि कमेन्टहरू, जसले आफ्नो अनुहार देखाउँदैन, मुख लुकाउँछ, टालोले ढाक्छ होइन, अथवा घारीमा पछाडि झाडीमा बसेर गुलेली हान्छ, त्यसलाई मैले किन जवाब दिनु पर्यो? मैले जवाफ दिन्न। मैले कहिलेकाहीँ त के पनि लेखाएको छु भने यदि तपाईँ जवाफ चाहनुहुन्छ भने तपाईँ आफ्नो सही परिचय दिनुहोस् अनि म दिउँला भन्छु। त्यो सही परिचय दिनेलाई दिएको पनि छु, तर त्यो आउँदै आउँदैन सही परिचय दिने गरिकन अनुहार देखाउँदैन।
सक्कले अनुहार देखाउँदै देखाउँदै
त्यो नक्कली काम गर्दाखेरिको ह्याजर्ड त्यही हो। सोसल मिडियालाई तपाईँले मिडियाको मूलधारको मिडियाको विकल्प पो हो कि भनेर भन्ने कुरा पनि आउँछ नि बेला बेलामा।
हो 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 अघि कुरा,
विकल्प हुँदैन। एउटा के भने रेफरेन्समा लिनुपर्ने सामग्री चाहिँ हुन्छ, त्यो कच्चा पदार्थ चाहिँ त्यहाँ प्रशस्त भेटिन्छ, खोज्नुपर्छ,
तर त्यो अलिकति प्रभावशाली चाहिँ हुँदै गएको छ फेरि है।
हुँदै गएको छ। त्यो के भने धेरैले हेर्छन्, तुरुन्तै हेर्छन्, हात हातै हुन्छ, अनि त्यसले गर्दाखेरि भएको हो। तर के त्यसले मूलधारको पत्रकारिताको विकल्पको काम चाहिँ त्यसले गर्न सक्दैन।
अब अहिले चाहिँ अहिले एउटा यो जनमानसमा एउटा खुब जरा गाडेको देख्छु मैले, बहसमा पनि देख्छु म। अब सबै हात हातमा मोबाइल अनि सब पत्रकार
हो
होइन। अहिले यो अनलाइनलाई कसले हो मैले सुन्दै थिएँ, अनलाइन जर्नलिजम भनेर सुने मैले, एउटा हेडलाइन, न्युज पनि त्यति नै हो, लिड पनि त्यति नै हो, सबै सिद्धिसक्यो।
हो,
त्यसपछि तिन दलको बैठक सुरु भनेपछि हेडलाइन पनि त्यही हो, न्युज पनि त्यति नै हो। यो एउटा अनलाइन जर्नलिजम त छँदै नै थियो, अनलाइन होइन अनलाइन जर्नलिजम त छँदै नै छ, त्यो फैलिएर आइ नै राखेको छ।
अनलाइन।
यो हात हातै पत्रकारिता क्या, अघि यहाँले भन्नुहुन्थ्यो नि सिटिजन जर्नलिजम भनेर होइन, नागरिक पत्रकारिता, त्यो त फेरि त्यसको फेरि अलग्गै पक्ष छ, त्यसको महत्त्व पनि छ त्यसको। तर चाहिँ नि तपाईँलाई एउटा कुरा थाहा भयो, तपाईँ लेखिदिनुहुन्छ, तपाईँ पनि पत्रकार, अब तपाईँले अर्काको श्रीमान श्रीमती झगडा गरेको भिडियो हालिदिनु भयो, तपाईँ झन् ठुलो पत्रकार, अब त्यहाँ अलिकति भ्युज पनि बढ्यो, त्यसपछि तपाईँ झन् सेलिब्रिटी होइन।
यो चिजको चाहिँ नि असर भनौँ अथवा अर्थ के रहन्छ?
त्यसले विश्वसनीयता कम गर्छ होइन। अब के भने अब के अनलाइन पनि त्यस्तै रहेछ, अनलाइन अखबारहरू पनि यस्तै, कुनै स्रोत खुलाएर खबर दिया हुँदैन। अब उही टेबलमा बसेर कम्प्युटर चलायो अनि के अरे कपी र पेस्ट एकातिरबाट तान्यो अर्कोतिर टाँस्यो।
टाँस्यो।
अब कपी पेस्ट जर्नलिजम। अब यस्तो भएपछि के हुन्छ भने सत्य कुरा तथ्य कुरा त के हो त? तथ्य कुरा, सत्य त खैर छोडिदिउँ, सत्यमा त पुग्न तब हामी सक्दै सक्दैनौँ।
त्यो त
तथ्यमा मात्रै आधारित भइदिएदेखि धेरै ठुलो काम भइसक्छ। ती नै हो हामीलाई चाहिने नै तथ्य, फ्याक्ट बेस्ड
यो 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 झन् महत्त्वपूर्ण कुरा हो। सबै तथ्य सत्य हुँदैनन् फेरि
हुँदैन। अब मैले तब उदाहरण दिउँला ल। अब एउटा हेर्नुहोस्, तथ्य र सत्य भने एउटा सामान्य उदाहरण, सामान्य बुझ्ने भाषामा अब रिक्सा चलेको ठाउँ भनौँ न, अब रिक्सा टाँगा चल्ने वीरगन्जमा उदाहरण भने है, त्यो नेपालगन्जमा पनि हुनसक्छ, जोगबनीमा विराटनगरमा हुनसक्छ।
जहाँ पनि
त्यो रिक्सा चढेर चाहिँ नि के अरे एकजना युवक र एकजना युवती राम्रो सुकिलो पोसाक लगाएर यसरी रिक्सा चढेर एक ठाउँबाट अर्को ठाउँ गइरहेका छन् भने मान्छेहरूले बाटामा हेर्नेले के हुन्छ, दुईजना छन्, युवक पनि छ युवती पनि छ, एक दुई वर्षको मात्रै अन्तर छ देख्दाखेरि।
देख्दाखेरि
अनि सामान्यतः यिनीहरू त प्रेमी प्रेमिका भन्ने अर्थ निकाल्छन् नि मान्छे, तर त्यो नभएर दाजु र बहिनी हुनसक्छ, दिदी र भाइ हुनसक्छ, सानीमा र चाहिँ नि छोरा हुनसक्छ होइन, उस्तै उस्तै उमेर भएका हुनसक्छ।
छोरा हुनसक्छ, आमा छोरा नै हुन सक्ने भए।
त्यसैले आमा छोरा पनि हुनसक्छ। सत्य चाहिँ त्यो हो। तथ्य चाहिँ के हो भने दुईजना मान्छे रिक्सामा चढेर युवक युवती गइरहेको थिए भन्ने चाहिँ तथ्य हो। तर तथ्यले सत्य बोल्छ भन्ने जरुरी त हुँदो रहन्छ। तथ्य तथ्य मिलाउँदा त सत्य निस्किनु पर्ने नि त, सधैँ निस्किँदैन, धेरै कुराहरू विचार गर्नुपर्छ।
तर अहिले त सिधै मान्छेले एकैचोटि दिइहाल्छ, दे दनादन गाली दिन थालिहाल्छ, तपाईँलाई त्यो पर त पुग्नै होइन।
हो, त्यही त विवेक भने त्यसैले त मान्छेको त विवेक हुन्छ, बुद्धि हुन्छ, ज्ञान हुन्छ, विवेक त्यो प्रयोग गर्नु पर्यो नि।
हामी
जे झ्वाट्ट देख्यो त्यही नै हो भनिहाल्नु नहुने रहेछ।
मिडियाको चाहिँ अब बाई नेचर यो न्युट्रल हुनुपर्छ, यसमा कुनै शङ्का रहेन,
हजुर, एकदम तथ्यमा आधारित काम गर्नुपर्छ।
गर्नुपर्छ।
तथ्यमा आधारित भएर जाँदा कसैलाई फाइदा पुग्यो भने अब त्यो उसको भाग्यको कुरा हो, कसैलाई बेफाइदा भयो भने त्यसको उसको कुरा हो। तर हामी तथ्य छोड्नुहुन्न, किनभने हामी को प्रति रेस्पोन्सिबल भने हामी पाठक, दर्शक, श्रोताप्रति जिम्मेवार।
यहाँनिर चाहिँ
हामी अरू कसैप्रति जिम्मेवार होइनौँ।
जहिले पनि एउटा शासकहरूको भनाइ चाहिँ के हो भने उहाँहरूको भाषणै सुन्दा प्रधानमन्त्री राष्ट्रपतिहरूका कहिले कहिले सुन्दाखेरि उहाँहरू पत्रकारिता पढाइराख्नु भएको हुन्छ क्या, जिम्मेवार पत्रकारिता गर्नुपर्छ, तथ्यमा आधारित आदि इत्यादि दिइराख्नु भएको हुन्छ। मतलब उहाँहरूले अब एकजना पूर्व सञ्चार मन्त्रीले त मैले सुनेको गोरखापत्रमा तिमीले के लेख्यौ भनेर फलान न्युज लेखेँ भनेपछि न्युज त्यो होइन न्युज यो हो भनेर कोर्टको खल्तीबाट दिनुहुन्थ्यो अरे भन्ने सुन्थेँ मैले। कुनै दिन उहाँले किताब लेख्नुभयो भने पढौँला, लेख्नु भएन भने हाम्रो स्मृतिमा मात्रै रहन्छ। अब अहिले नाम नखोलिदिउँ भन्ने सन्दर्भमा तपाईँलाई पनि थाहा छँदैछ, मैले पनि यति सन्दर्भ लिएँ।
ठिक छ।
तर यो पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ जहिले पनि आफू अनुकूलको भएन भने चाहिँ घोर आलोचना गर्ने, शासकहरूले चाहिँ त्यो जहिले पनि आफ्नो पक्षमा बनाउनु खोज्ने, भएन भने विभिन्न यो राजावादी हो अथवा यो काङ्ग्रेस हो, यो एमाले हो, माओवादी हो अथवा मधेस केन्द्रित कुनै हो अथवा कुनै एउटा क्षेत्रीय शक्तिको पछि लागु हो, जेसुकै पनि भनिदिने। त्यसमा अझ रोचक कुरा चाहिँ जो पत्रकारिताको पृष्ठभूमिबाट राजनीतिको फेरो समाउँदै माथिल्लो ठाउँमा पुगे, सांसद मन्त्रीसम्म भए, ती मान्छेहरूले झन् बढी आलोचना र घोचपेच गर्ने। उदाहरणको रूपमा लिने हो भने रवि लामिछाने लिन सकियो, रघु पन्त लिन सकियो। यसमा नामहरू मैले लिँदै जाँदाखेरि अरू नामहरू पनि थप्दै जान सकिन्छ यसमा। त किन यस्तो हुन्छ?
अब उहाँहरूले चाहिँ अलिकति के भने आफू पृष्ठभूमि त्यस्तो बनेर आएको, पत्रकारिता गरेर आएको केही न केही अनुभव भए हुनाले जस्तो ब्रान्ड, जस्तो स्टाइल, जस्तो शैलीमा आफूले गरेको थियो त्यही शैलीमा अरूले गरे हुनुपर्छ भन्ने हुन्छ, त्यो अपेक्षा गरे हुन्छ। त्यो भएन भने अनि त्यहाँबाट अनि उहाँहरूले त्यसलाई चाहिँ नकारात्मक रूपमा अथवा भनौँ न स्वस्थ आलोचना, रचनात्मक आलोचना त जसले पनि स्वीकार गर्छ, स्वीकार गर्नुपर्छ। किनभने दर्शक, श्रोता, पाठकहरू त एउटा विवेकहीन प्राणी त होइनन् नि त, होइन?
होइन,
उनीहरूले आफ्नो विवेक प्रयोग गर्छन् नि त। अब तर के भने त्यस्तो अपेक्षा गर्नु हुँदैन।
अर्को चाहिँ के भने उहाँहरूले पत्रकारिता गर्दा र अहिलेको पत्रकारितामा समयानुकूल त परिवर्तन हुँदै गइरहेको हुन्छ नि त। प्रविधिको हिसाबले पनि, कार्यशैलीको हिसाबले पनि, प्रस्तुतिको हिसाबले पनि। जस्तो उदाहरण दिन्छु म तपाईँलाई, एउटा बेलायतमा चाहिँ नि टाइम्स भन्ने न्युज पेपर ठुलो, अब नाम चलेको न्युज पेपर, त्यो ब्रोडसिटमा हुने, अनि ब्रोडसिट यत्रो ठुलो, अनि मान्छे त्यो बोकेर हिँड्थ्यो।
हजुर, हो।
म पनि अब बेलायतमा बसेको बेलामा त्यस्तै अखबार लियो, फोल्ड गरेर अब बस चढ्यो, ट्रेन चढ्यो, एउटा हात उहाँ समात्यो, एउटा हात यसरी गऱ्यो, अनि त्यसपछि पाना पल्टाउनु पऱ्यो, अनि यसो गऱ्यो गरेर पढिन्थ्यो। पछि टाइम्स पत्रिकाले के गर्यो भनेदेखि सर्वेक्षण गरायो। सर्वेक्षण गराएर मान्छेहरूमा के टेस्ट डेभलप भयो, अहिले हामी कहाँ छौँ, वेयर are we भनेर हेर्दाखेरि यो ब्रोडसिट चाहिँ नि अफिसमा बसेर बाकाइदासँग पढ्न चाहिँ हुने रहेछ, तर ट्राभल गर्ने मान्छेहरू, कम्युट गर्ने मान्छेहरू, बस चढ्ने, रेल चढ्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ होइन भनेर उनीहरू सर्वेक्षण गरेर निकालेपछि त्यसलाई ब्रोडसिट पनि अलिकति कायम राखेर धेरैजसो चाहिँ नि प्रति चाहिँ होइन त्यो टेबलाइट सानो सानो आकारको बनाइदियो, जसले गर्दा हातमा यसो एउटा हातमा समातेर यो हेर्दै यहाँ चाहिँ नि डन्डीमा समातेर अथवा चाहिँ नि त्यो फितामा समातेर अब मिल्ने।
म्यागजिनको टेब्लेट त्यसलाई पाना पल्टाउन मिल्छ।
अब त्यतिसम्मको मेहनत गरे हुन्छ भने त्यो चेन्ज हो नि त, त्यो चेन्ज हो नि त। भन्न खोजेको के भने उहाँहरूले पत्रकारिता गर्दा एक किसिमको थियो भने अब अहिले उहाँहरू मन्त्रीमा सांसद हुँदाखेरि त पत्रकारिता चाहिँ त्यही ठेगानमै रहिरहन्छ, उसको चाहिँ परिवर्तन भएको हुँदैन, उसको कार्यशैली फेरिएको हुँदैन भनेर अपेक्षा गर्नु र मैले भने बमोजिमको हुनुपर्छ भनेर सोच्नु चाहिँ नि अब त्यो सोचै गलत हो भन्छु मैले।
त्यो उहाँले जुन भनिदिनु भयो नि 12 भाइ भनेर रविजीले पत्रकारहरूलाई 10-12 जना कसको नाम लिएर 12 भाइ भनिदिनु भयो,
तिनीहरूको फोटोसोटो पनि अनुमानका भरमा छापिया छ। अब कति सत्य हो, कति कृत्य हो, कति मनगढन्त हो, कति पूर्वाग्रही हो, त्यो भन्न गाह्रो छ।
छापिया चाहिँ भन्न गाह्रो छ। तर त्यसले एउटा रेखा के कोरिदियो भन्दाखेरि उहाँको पक्षधर र उहाँको विपक्ष, ठ्याक्क त्यसले एउटा पक्षधर एउटा विभाजनको रेखा कोरिदियो। तपाईँलाई लाग्दैन कि त्यसले नेपालको सञ्चार माध्यम र नेपालको पत्रकारहरूको डिफेम गर्नको लागि भूमिका खेल्यो भनेर?
एक तहमा खेल्यो तर त्यसबाट क्यारिड अवे हुने, त्यसबाट प्रभावित भएर अब त्यही 12 भाइ 12 भाइ उहाँले भन्नेदैमा उही भन भन भाइ हो भनेपछि अरू मैले देउसिरे भनेर भने भने त हो, तर भन भन भाइ हो मात्रै त्यतिमै अड्क्यो, अरूले देउसिरे भनिदिएनन् भने त त्यो त काम लागेन। त्यस्तै चाहिँ नि स्थिति हुन्छ, त्यस्तै स्थिति भएको पनि छ। त्यसले धेरै ठुलो प्रभाव पारेको छ होला जस्तो मलाई लाग्दैन।
ए भने यो
प्रभाव त परेको छ, तर ठुलो एउटा निर्णायक तहको प्रभाव एकदमै चाहिँ नि परिस्थितिमा ठुलो अन्तर आउने किसिमको कुरा भयो भन्ने मलाई लाग्दैन।
त्यसले चाहिँ सञ्चार माध्यमको विश्वसनीयतामाथि नै प्रश्न उठाइदियो भन्ने तहसम्मको चाहिँ नि।
सञ्चार माध्यम मैले एज सच अघि पनि भने सुरुमा 1 देखि 10 को स्केलमा हो भने हामी कहाँ छौँ भनेर मेरो मूल्याङ्कन मैले भने। त्यसैले त्यो लेभलमा प्रभाव पार्दैन मान्छेले त। हेर्नु न, अघि नै मैले भने पाठक दर्शक श्रोता भने ती विवेकहीन प्राणी होइनन्, तपाईँ हामी मध्येकै त हुन्छौँ नि है। उनीहरूले चाहिँ यहाँनिर यस्तो भयो, यहाँनिर यस्तो भयो जस्तो भनौँ न। अब रविन्द्र मिश्रको कुरा गर्दाखेरि रविन्द्र मिश्र चाहिँ नि अब ठिक छ, पृष्ठभूमि पत्रकारिताको हो, यो हो त्यो हो, अरू अर्को पक्ष भयो, तर चाहिँ नि रवि लामिछानेकै कुरा पनि अब सहकारी सम्बन्धी कुरा विवाद परेर पक्राउ परे, यसो भयो, छानबिन भयो, थुनाउ परे भन्ने कुरा भयो। तर अब विभिन्न जिल्लामा डुलाउँदै हिँडेको एकपछि अर्को मुद्दा लगाउँदै हिँडेर हेर्दाखेरि चाहिँ अनि मान्छेको उनप्रति सिम्प्याथी, सहानुभूति बढ्न थाल्यो अनि बिस्तारै फेरि, किनभने यो त अति भयो नि, कारवाही त गर्नुपर्छ, तर धेरै दुःख दिने मात्रै नियतले त गर्नु भएन, एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो। त्यस्तै रविन्द्र मिश्रलाई चाहिँ नि अब त्यो चैत 15 गतेको घटनासँग गाँसेर अब सङ्गठित अपराध, यो त्यो राज्य विरुद्धको अपराध भनेर एउटा कुनै त्यो नि फ्रेम गर्नु बेग्लै कुरा हो, तर केही आधार, केही प्रमाण, केही चाहिँ नि एउटा परिस्थितिजन्य कारण पनि हुन्छ। प्रमाण पनि, प्रमाण भनेको कागजै मात्रै पनि प्रमाण हुँदैन, परिस्थितिजन्य प्रमाण पनि हुन्छन्। ती सबै कुराहरू हेरेर गर्नुपर्नेमा अब त्यो के भने त्यो नगरिकन अब अनुसन्धानको नाममा थुनिराखेको छ, अनि थुन्दा पनि के भने हतकडी लगाइराखेको छ।
अब यस्तो खालको गर्दाखेरि यो त अलिकति ज्यादती नै भयो भन्ने मान्छेलाई लाग्न थालेको छ नि त।
हो।
यद्यपि रविन्द्र मिश्रको बारेमा नेगेटिभ कुरा, नकारात्मक कुराहरू चाहिँ नि अनेक होलान्, मान्छेहरूलाई प्रतिस्पर्धाको भावना पनि होला, यो मान्छेले चुनाव जित्या भए के गर्थ्यो होला, अहिले त यस्तो उत्पात गरेको छ, त्यो बेलामा झन् के गर्थ्यो होला भन्ने एउटा, अर्को अहिले हुँदा बाहिर हुँदा पो फुर्ती फार्ती त त्यहाँ पुगेपछि त फेरि ठेगानमा लगाइहाल्छ नि भन्ने पनि होला विभिन्न।
होला।
तर चाहिँ के भने त्यो अलि ज्यादती भयो भन्ने तहको मान्छेले जुन एउटा निष्कर्ष निकाल्न खोजे त्यो चाहिँ नि फेरि त्यो हदमा पुग्न नपर्ने हो राज्य संयन्त्रहरूको उसले गर्दाखेरि, जसले गर्न सक्छन्।
अब यसमा एउटा अलिकति देखिएको एउटा खराब चाहिँ यो राजनीतिक पार्टीसँग चाहिँ नि शुभेच्छुक संस्थाको रूपमा, कतिपय भातृ संस्थाको रूपमा रहेका पत्रकारहरूका संस्था छन् नि, तिनका कारणले चाहिँ कति बदनाम छन् पत्रकारहरू
धेरै बदनाम छन्। फेरि त्यो पाटो चाहिँ फेरि बेग्लै छ। अब यो झोले पत्रकारिता भन्ने चाहिँ भन्छन् नि, अब जो भन्न मन लागेको त होइन, तर भन्छन्, त्यो चलन चल्तीमै त्यो आएको छ।
भन्छ नि होइन?
अनि फेरि के भने पार्टी नै पछिका कसका चाहिँ चौतारी, कसका के जाति, कसका युनियन, कसका यस्तो किसिमको बनाएको छ भातृ सङ्गठन, तपाईँले अघि भन्नुभएको जस्तो। त्यसले गर्दाखेरि पनि एउटा पत्रकारिताको जुन विश्वसनीयतामा खडेरी आइरहेछ, कमी आइरहेछ, टड्कारो रूपमा है के मिडियाले लेखेको कुरा पत्याउने भन्ने अवस्थामा पुर्याएको छ। त्यो चाहिँ नि त्यो पाटोले गर्दाखेरि, त्यो गतिविधिले गर्दा, त्यो प्रवृत्तिले गर्दा यस्तो भएको हो।
मिडिया चाहिँ नि आलोचक हुनुपर्छ होइन, तर यो एन्टी स्टेट चाहिँ किन हुन्छ?
एन्टी स्टेट त हेर्नुहोस्, एडभर्सेरियल रोल भन्छ क्या। अब यो कन्सेप्टै त्यस्तो के हो भने सरकारले जे गर्छ त्यो अलिकति यो जुन चाहिँ तिनवटा भन्छ नि, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
व्यवस्थापिका।
अब यो हामीले सजिलोको लागि चौथो अङ्ग भन्ने भनेका छौँ, तर त्यो चौथो अङ्ग पहिले के सिलसिलामा निस्किएको भन्ने कुरा चाहिँ बेग्लै छ। तर अहिले हामीलाई बुझ्दाखेरि यो त यो के भनेदेखि यो तिनवटा मध्येमा पनि खास गरी कार्यपालिका, त्यसमा चाहिँ कार्यकारिणी अधिकार हुन्छ। व्यवस्थापिकाले पनि अलिकति कानुनी कुराहरू विचार गरेर गर्नुपर्छ। न्यायपालिका त झन् कुरै भएन, होस गर्नुपर्ने कुरा। कार्यपालिकाले चाहिँ जहिले पनि आफ्नो अधिकार क्षेत्रलाई नाघेर बढ्ता जान खोज्छ, त्यसैले त्यसलाई चेक गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। रोक्ने अरू माध्यम छन्, व्यवस्थापिका न्यायपालिका पनि छन्, तर त्यतिले मात्रै पुग्दैन र ती न्यायपालिका र व्यवस्थापिकालाई समेत हेर्ने हिसाबले चाहिँ नि एउटा त्यसको नेकीबदी, त्यसको आलोचना, त्रुटि, कमजोरी औँल्याउने। तर उद्देश्य के हो भने रचनात्मक हो। यो गल्ती भयो, अब आइन्दा गल्ती हुनु हुँदैन भन्ने मात्रै हो क्या। यो गल्ती भयो भनेको मतलब त्यसलाई खिच्याउनलाई, जिस्काउनलाई, उल्ल्याउनलाई होइन कि यहाँ चाहिँ गल्ती भयो, अब आइन्दा यस्तो हुनु भएन है,
म त बिगारेर रसातलमा पुर्याइदिने होइन कि तिमीले यो कमजोरी गर्यौ सच्याउ भन्ने तहसम्म।
होइन, हो सत्य हो भन्ने मात्रै हो, रचनात्मक
तर अब जहिले पनि कार्यपालिकाले खोज्ने चाहिँ प्रशंसा होइन, उसले त प्रशंसै खोज्छ नि त होइन।
हो। त्यो त गर्नै हुँदैन। त्यसैले यो त प्रशंसा डिजर्भ गर्ने ठाउँमा गर्नुपर्छ, जहाँ चाहिँ डिजर्भ गर्ने काम भने मतलब त्यो प्रशंसा गर्न लायक काम गरिरहेछ भने प्रशंसा पनि गर्नु पर्यो। तर त्यस्तो लायक कामभन्दा बढी गर्न नहुने कामहरूमा क्षेत्र बढाएर दुरुपयोग गरिराखेको हुन्छ क्या। अब त्यही सर्वोच्च अदालतकै अघि कुरा गर्नुभयो नि, त्यो एउटा कर्मचारीहरूले अब सर्वोच्च अदालतको त्यो अधिकृत तहको कर्मचारीहरू छ, उसले चाहिँ नि निर्णय नै नभएको कुरा फलानालाई पक्राउ गरेर थुन्नु होला भनेर चाहिँ आफै लेखेर पठाउने भनेपछि अब त्यहाँ न्यायपालिकाको एउटा निकायमा त्यस्तो ठाउँमा त यस्तो दुरुपयोग हुँदो रहेछ भने कार्यपालिकाले के गरिराख होला होइन, व्यवस्थापिकामा के के भइराख होला, ओहो यो त झन् खतरनाक डरलाग्दो कुरो छ भन्ने हिसाबले अब डरलाग्दो भनेर झस्किएर बस्ने होइन कि खोतल्ने, खोज्ने।
हो।
तर के भने नियत चाहिँ के हुनु पर्यो भने रचनात्मक हुनु पर्यो।
अब त्यो यसले एउटा हरेक राजनीतिक कर्मीहरू त आलोचित छँदै नै थिए, कतिपय सन्दर्भमा चाहिँ नि उनीहरू आलोचित मात्र होइन कि गनाएका पनि छन्। हाम्रा अन्य संस्थाहरू पनि अब चाहिँ नि जस्तै यही अदालतकै घटनाले पनि अब त अदालतले कुनै फैसला गरे पनि ए यो सक्कली हो कि होइन हेर्नुपर्ने भयो। प्रहरीले पक्राउ पुर्जी लिएर गयो भने पनि यो पक्राउ पुर्जी तिमीले कसरी ल्यायो, कहाँबाट ल्यायो, सिग्नेचर कसको, यसले त हाम्रा संस्थाहरू झन्झन रसातलमा पुगेनन् र पुग्दैनन्।
त्यस्तै पुग्छन्। अब यो छिमेकी देश राम्रो उदाहरण चाहिँ छिमेकी देश ठुलो जनसङ्ख्या भएको दक्षिणको, त्यहाँ चाहिँ त्यस्तै कतिजना त प्रहरीको वर्दी नै लगाएर आएका डाँगाको समूह हुन्छ, तर उनीहरू प्रहरीको वर्दी लगाएर आएर डकैती गरेर गएको हुन्छ। अब त्यस्तो समेत भएको उता देखिन्थ्यो, सिनेमामा देखिन्थ्यो। अब यहाँ त त्यसको हावा लगाएर पनि अनि यहाँ चाहिँ नि अब त्यस्तै किसिमको गर्न थाले भनेदेखि हामीलाई के होला त, हामी कहाँ पुगौँला त? त्यसैले सचेत हुने, सावधान हुने बाहेक अरू के भन्ने यसमा।
हाम्रो राजनीति चाहिँ स्खलित भएको हुनाले राजनीतिक कर्मीहरू पनि अलिकति चाहिँ नि उनीहरू नैतिकवान पनि भएनन्, चरित्रवान पनि भएनन्, एउटा रोल मोडल भनौँ न, त्यसको असर कति परिराखेको देख्नुहुन्छ?
राजनीतिज्ञ त अब यस्तो नि, अब अगुवा हुने भन्छ नि, राजनीतिज्ञ भने त अगुवा हुने कुरा हो, अगुवा हुने कुरा हो। अगुवाले त बाटो देखाउनेले त आफै उदाहरण भएर देखाउनु पर्यो नि त, होइन? आफू दृष्टान्त हुनु पर्यो। अनि त्यो हाम्रो फेरि मान्यता के छ, हाम्रो धार्मिक मान्यता, हाम्रो सामाजिक मान्यता के छ भने ठुला बडाले के गर्छन् त्यही अनुसार गर्नु। महाजन हो यो न गता स्वपन्था। ठुला ठुला मान्छेहरूले, आफूले मान्नेको मान्छेहरूले जे गर्छन्, जे बाटो देखाउँछन् त्यही फलो गर्नु, त्यसको पछि लाग्नु, त्यसको अनुसरण गर्नु भनेको छ। भनेपछि अब नेता भनेको चाहिँ नि हामीले चुनेर पठाएको ठुलै बनाएको हो है, तर उहाँ गएपछि अब मतिभ्रष्ट भयो होइन।
ठुला भने
अहिले सधैँ थियो बिहान चाहिँ 7 बजे चिया खान्थ्यो, अहिले चाहिँ निर्वाचित भएर गएपछि बिहान 7 बजे नै उसले गिलासमा मदिरा पान गर्न थाल्यो भनेपछि अब त्यो त मतिभ्रम भएर गएको भयो। ठुलो मान्छे भए पनि के गर्नु, बिग्रेको। त्यसले गर्दाखेरि अब अलिकति त्यो चाहिँ अगुवा, जो अगुवा उसले के भन्ने भने जस्तै त्यस्तै किसिमको भयो।
भन्छन् होइन, उखान भनेको। हाम्रो सन्दर्भमा चाहिँ आजको हाम्रो सोसाइटीमा चाहिँ नेताहरू आउँदाखेरि तिनजना शीर्ष नेताहरूको नाम बारम्बार मान्छेहरूले लिन्छन्। नेता भने तिनटालाई एउटै ऱ्याङ्कमा राखेर हेर्ने गरिन्छ।
हो,
यिनीहरू रोल मोडल अथवा अगुवा अथवा ठुला मान्छे भनेर हाम्रो समाजले मान्छ?
कहाँबाट मान्नु? अहिलेका जुन तिनजनाको कुरा गर्नुभएको छ त्यो त मान्ने कुरै छैन, कसैले पनि मान्नै सक्दैन। यिनीहरू त कस्तो भने तिनजना छन्, चारवटा मेच राखेको छ, अनि घुम्दै घुम्दै एउटालाई आउट गर्यो, माधव कुमार नेपाललाई आउट गर्यो, अनि ऊ बस्यो, झलनाथ खनाललाई आउट गर्यो, बस्यो। तिनजना घुमिफिरी त्यसैमा चाहिँ म्युजिकल चेयर भन्ने जुन अङ्ग्रेजीमा एउटा खेल हुन्छ नि, त्यस्तै त भइरहेछ नि।
हो हो,
अब यो त अहिले भ्रष्टाचार यस्तो चाहिँ चर्चाको विषय, चर्चा मात्र होइन, यथार्थै हो। मुद्दा कति छन् अदालतमा, मुद्दा कति छन् अख्तियारमा कति छन्, अरू ठाउँमा कति छन्, सिआइबीमा कति छन् होइन, त्यो दुनियाँभरि छ नि त। खोइ त कहाँ शुद्धताको कुरा गर्ने अथवा अपेक्षा गर्ने, को दण्डित भयो त?
अथवा को दण्डित भयो त? को दण्डित भयो त?
दण्डहीनताको पराकाष्ठा छ अहिले,
मतलब यो तिनवटा नेता अगुवा पनि भएनन्, ठुला पनि भएनन्। त्यसमा यिनीहरू चाहिँ अलिक उमेर पाएको भएका मान्छे मात्रै भए।
भएन। अब यस्तो हुनुपर्थ्यो। त्यही कारणले पाको उमेर भएकोले एउटा चाहिँ एउटा परामर्श दिने, एउटा मार्गदर्शक भएर ब्याकग्राउन्डमा बस्ने, पृष्ठभूमिमा बस्ने अरू उमेरदार मान्छेहरूलाई ल तिमीहरू चलाओ, कहाँ कहाँ ढङ्ग पुग्दैन, मैले पहिले के गरेका थिएँ तिमीहरूलाई म सल्लाह दिउँला भनेर गर्नुपर्नेमा यो चाहिँ नि अब त्यो भन्ने अवस्थामा कोही पनि देखिँदैन नि। कहिले पनि कहिले 84 पर्खेर बस्ने भनेको छ, कहिले चाहिँ नि यो 2 वर्ष कति 14-15 महिनामा फेरिन्छ भनेको छ, म हुन्छु भनेको छ, 7 पटक पुऱ्याउनु पर्छ ज्योतिषले भनेको। यस्ता यस्ता कुराले मान्छेहरू आफू पनि एउटा दिग्भ्रमित भएका छन्, अरूलाई पनि गरिरहेका छन्। अब हाम्रो ठुलो समस्या चाहिँ के हो भने जनता चाहिँ नि सङ्गठित जनता होइन। जनता भने त असङ्गठित एउटा व्यक्ति व्यक्तिको मात्रै हो। असन्तोष सबका मनमा छ। सङ्गठित भएर एउटा सशक्त आवाज उठाएको दिन फेरि अब यो ती तिनजना मात्रै होइन, तिनका पछाडिका पछाडिका पछाडि मान्छे पनि कता कता पुग्छन्, के के हुन्छ, त्यो चाहिँ एउटा सम्भावनाको कुरा जहिले पनि रहिरहन्छ। खतरा भनौँ, सम्भावना भने राम्रो अर्थमा होइन, खतरा जोखिम भन्नु पर्यो, त्यो चाहिँ रहन्छ। अरू चाहिँ नि अब त्यस्तो सम्भावना, त्यस्तो खतरा छ, जोखिम छ भनेपछि बेलैमा बुझेर सङ्केत, समयको सङ्केत बुझेर पछि हट्नु बुद्धिमानी हुने हो। अब नहट्दाखेरि पाउने दण्ड कुनै बेला अब त्यो चाहिँ नि प्राकृतिक नियमले पनि दिन्छ दण्ड, त्यो दण्ड भोग्न तयार भएर भनेको कुरो
अन्त्यमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा के छ भने, ठिक छ उहाँहरूले आफूले सङ्केतले बुझ्ने त एउटा विवेकी मान्छे हुन्छ नि त, सङ्केतले पनि नबुझ्ने भनेको त त्यो त फेरि त्यसलाई के भन्ने, कुन शब्द प्रयोग गर्ने होइन, त्यसलाई त सचेत प्राणी भनिन्न नि त।
हो। त्यही त हो।
अनि मिडियाको काम त अघि यहाँले भनिहाल्नुभयो, यसले आलोचकको भूमिका खेल्छ, बाटो देखाइदिन्छ, ऐना देखाइदिन्छ भनौँ न, अझ ऐना देखाइदिन्छ। तर आजकल के भन्छन् मान्छेहरू भने मिडियाको प्रभाव कम भयो, यसले भने सुन्दैनन्, सुने पनि मान्छेले त्यसलाई लागू गर्दैन। हिजो सानो अखबारमा त सानो एउटा चाहिँ नि अक्षरमा लेखियो भनेदेखि पनि त्यसको प्रभाव हुन्थ्यो, अचेल मिडिया धेरै छन्, प्रभाव कम छ। यसको कारण के हो? अथवा यो भाष्य नै गलत हो?
भाष्य गलत त होइन, तर के भने यो पहिले चाहिँ नि अब मैले यो अन्त पनि सन्दर्भवश भनेको छु, भन्दै आएको छु। पहिले भन्नाले अब मेरो भनौँ न मैले पत्रकारिता गरेको बेलामा पञ्चायतको व्यवस्था थियो, मैले त्यसमाथि गोरखापत्रमा काम गरेको हो है। एउटा चाहिँ नि एउटा नियमभित्र, निर्देशनभित्र एउटा परिबन्ध अनुशासित परिवेशमा काम गर्नु पर्थ्यो। त्यसको मतलब पत्रकारिता होइन भन्न मिल्दैन, किनभने गोरखापत्र राजपत्र चाहिँ होइन, फेरि गोरखापत्र चाहिँ अखबारै हो, राजपत्र त सूचना मात्र निकाल्ने हो होइन, त्यो अखबारै हो त्यो। तर चाहिँ नि के भने त्यसमा एउटा ऊ हुन्थ्यो, तर त्यसमा लेखिएको कुराले प्रभाव पर्थ्यो, असर हुन्थ्यो, कहीँ न कहीँ त्यो लेख्न सक्नलाई चाहिँ त्यहाँ अप्ठ्यारो हुन्थ्यो होला, कि विविध परिधिभित्र छिरेर लेख्नु पर्थ्यो होला। तर लेखिसकेपछि आइसकेपछि चाहिँ त्यसबाट ए के कुरा रहेछ त भनेर त्यसलाई सम्बोधन गर्ने कहीँ न कहीँबाट हुन्थ्यो। अहिले चाहिँ के छ भने भन्न लेख्नलाई त त्यत्रो कुनै व्यवधान अप्ठ्यारो असिलो त्यति ठुलो छैन, तर सुनवाई हुँदैन होइन।
छैन।
त्यो सुनवाई नभएपछि चाहिँ के भने अरण्य रोदन भन्छ नि, अरण्य रोदन भनेको जङ्गलमा गएर रोएको जस्तो, सुने छैन, कसैले सुन्दैन भने जस्तो अवस्था छ अहिले। त्यो चाहिँ के भने त्यो हाम्रो नेतृत्व वर्ग जो अघि कुरा गरियो, उनीहरूमा त्यो स्तरको विवेक बुद्धि र सजगता चेतना नभएको वा स्वार्थबाट एउटा चाहिँ नि गाँजिएर एकातिर ढल्किएको हो। अब त्यहाँ दुईटै कुरा छन् फेरि, र दुईटै कम्बिनेसन पनि छ फेरि, अलग अलग पनि छ, कम्बिनेसन पनि छ। र अपवादमा केही मान्छे राम्रा पनि होलान्, तर ती पछाडि परेका, ओझेलमा परेका, छायामा परेका छन्, जसले अब उही ताप्के तात्या छैन, बिँड तातेर के गर्ने भने जस्तो कुरा
तर जो नेतृत्वमा छ ऊ चाहिँ नि कस्तो छ भने खुलेआम गैँडाको छाला जस्तो बोकेर ज्यान बाक्लो बनाएर हिँडेको छ।
हो। त्यही त
त्यसले गर्दा त्यसलाई तपाईँले जति घोचपेच गर्नुहोस्, जति ऐना देखाउनुहोस्, उसलाई चाहिँ नि फरक पर्दैन।
पर्दैन, यथार्थ चाहिँ त्यो।
यो आजको यथार्थ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दर्शकहरूलाई पनि अभिवादन।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ध्रुवहरि अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।